हजुरको पहिला परिचय पाउन।
म बमबहादुर मगर दिलीप ग्राङ्जा, उदयपुर क्षेत्र नम्बर 2 आम जनता पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार।
अनि हजुरले प्रतिनिधि सभा सदस्यको लागि फाल्गुन 21 गतेको चुनावी माहौलमा लाग्नु भएको छ। अनि तपाईँलाई जनताले भोट किन दिनुहुन्छ, के को लागि तपाईँ भोट माग्दै हुनुहुन्छ?
मलाई भोट किन र आम जनता पार्टीको मोबाइल चिन्हमा भोट किन भन्दाखेरि चाहिँ तमाम देशमा चाहिँ अहिले भ्रष्टाचार, बेथिति, बेसङ्गति अनि तपाईँको अहिले भन्ने हो भने नेपालमा वित्तीय शोषणमा पीडितहरू धेरै छन् होइन। मिटर ब्याजले थलिएका छन्, लघुवित्तले थलाएका छन्, अनि तपाईँको ब्याङ्कबाट पनि थलिएका छन् जनताहरू होइन। उहाँहरूको मुक्तिको न्यायको निम्ति पनि मेरो यो चुनावी उम्मेदवारी हो। अनि त्यसपछि मेरो उदयपुर जिल्लाको 2 नम्बर क्षेत्रमा एकदमै समस्या छ तपाईँको, एकदमै सडक, बाटोघाटो, पुल पुलेसा, अनि तपाईँको त्यहाँको स्थानीयवासीहरूको पनि समस्या धेरै नै छन् होइन। त्यहाँ चाहिँ मैले अब सडक चाहिँ उत्कृष्ट रूपमा एकदम दिगो तरिकाले चाहिँ बनाउनु छ, त्यो चुनौती छ। अनि त्यसपछि हजुरको त्यहाँको रोजगारको लागि एकदमै चुनौती छ। अनि तपाईँको शिक्षा स्वास्थ्यको लागि पनि चुनौती छ। अनि त्यसलाई चाहिँ मैले चाहिँ एकदमै दिगो तरिकाले चाहिँ सम्पन्न गर्नुपर्छ, त्यहाँ चाहिँ सुधार ल्याउनुपर्छ भन्ने तरिकाको पनि मेरो चाहिँ उम्मेदवारी हो सर।
अन्तिममा तपाईँ आफ्नो 2 नम्बर क्षेत्रको जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब 2 नम्बर क्षेत्रको मेरो उदयपुर जिल्लाको 2 नम्बर क्षेत्र निर्वाचनको प्रिय जनताहरूलाई म के भन्न चाहन्छु भने होइन, अब हामीले पटक पटक धेरै पटक चाहिँ हामीले ठुला दल त्यहाँ स्थापित दलहरूलाई हामीले भोट दिएर हामीले जिताएर पठायौँ। हाम्रो 2 नम्बर क्षेत्रको विकासको लागि चाहिँ यहाँहरूले चाहिँ काम गर्नुपर्छ है भनेर चाहिँ हामीले निरन्तर बारम्बार चाहिँ हामीले धेरै चुनावहरूमा चाहिँ मतदान गरेर जिताएर पठाउँदाखेरि पनि अहिले हाम्रो उदयपुर जिल्लाको 2 नम्बर क्षेत्रमा चाहिँ दिगो तरिकाले काम चाहिँ भइरहेको छैन। सडक जीर्ण अवस्थाको छ, त्यहाँको बजार व्यवस्थापन जीर्ण अवस्थाको छ, त्यहाँको जनताले राम्रोसँग भनौँ न रोजगारी पाएको छैन होइन। यात्रा गर्नुपर्दाखेरि एकदमै चुनौतीपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। त्यसै कारणले हामीले पटक पटक हेऱ्यौँ अन्य नेतालाई। अब यसपटक चाहिँ हजुरहरूले चाहिँ मोबाइल चिन्हमा मतदान गरेर चाहिँ बमबहादुर मगर दिलीप मलाई चाहिँ विजय गराइदिनु भयो भने म यहाँहरूको लागि म निरन्तर रूपमा यहाँहरूकै आवाजहरू, यहाँहरूकै समस्याको समाधानको लागि मैले संसदमा कुरा राख्नेछु भन्ने मैले प्रतिबद्धतासहित म यहाँहरूलाई चाहिँ मोबाइल चिन्हमा मतदान गर्नको लागि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।